हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ पुन ट्राभलमा। आज चाहिँ कावासोतीबाट नारायणघाटसम्मको चाहिँ रोड अपडेट ल्याएको छु मैले। अहिले चाहिँ म कावासोती बजारबाट नारायणघाटतर्फ लाग्दैछु। फाइनल पिच भइसकेको छ कावासोतीदेखि नारायणघाटसम्म चाहिँ। अब रोडमा मार्किङहरू मात्रै गर्न बाँकी छ। अहिले चाहिँ हामी चाहिँ फलफुल चोकमा छौँ। फलफुल चोकबाट चाहिँ हामी चाहिँ नारायणघाटतर्फ लाग्दैछौँ। यति बवाल बाटो भएको छ, कुरै नगरौँ। फिनिसिङ भएपछि त झन् धेरै नै राम्रो हुन्छ। अहिले चाहिँ हामी फलफुल चोकबाट चाहिँ हामी नारायणघाटतर्फ लागिसकेको छौँ। यो चाहिँ कावासोतीको जङ्गल हो। यो चाहिँ है कावासोतीको जङ्गल चाहिँ मा चाहिँ अब साइड साइडको चाहिँ अब मिलाउनु पर्ने भएछ। अब मार्किङ गर्न टाइम लाग्छ होला होइन। मार्किङ भएपछि त एकदमै नारायणघाटको बाटो चाहिँ एकदम बवाल हुनेछ। अहिले चाहिँ हामी लोका आइपुगेको छौँ। यो चाहिँ लोकाको दृश्य हो। यो चाहिँ लोकाको पुल पनि एउटा तल एउटा माथि भएको छ होइन। त्यही बवाल देखेको छ। अब यसमा बिरुवाहरू रोपेर चाइनिज दुबो लगाएर यस्तो बवाल देखिन्छ होला होइन। अहिले चाहिँ प्रगति नगरमा आइपुगेको छौँ हामी चाहिँ। काम हुँदैछ, मार्किङहरू पनि ठाउँ ठाउँमा मार्किङ चाहिँ गरिसकेको छ हल्का फुल्का होइन। अब बिरुवा रोप्नको लागि पनि अब सरसफाइ गरिरहेको छ होइन ठाउँ ठाउँमा। यो चाहिँ दलदलेबाट चाहिँ हामी नारायणघाटतर्फ लागिरहेका छौँ अहिले चाहिँ। यो चाहिँ दलदले बजार हो। यहाँबाट चाहिँ हामी चाहिँ पाल्पा रामपुर जान सकिनेछ, गाडी लाग्दछ यहाँबाट चाहिँ। यो चाहिँ दलदलेको पुल चाहिँ हो है। यो चाहिँ अहिले चाहिँ हामी सिजी आइपुगेको छौँ। बाटोमा चाहिँ यो दृश्य चाहिँ एकदम राम्रो छ। यो चाहिँ सिजी भ्रमण चाहिँ गर्नुपर्छ होइन, एकदम राम्रो छ। नारायणघाट कावासोती रुटमा पर्ने चाहिँ यो चाहिँ एकदम राम्रो चाहिँ हो यो चाहिँ है। अहिले चाहिँ रजर आइपुगेको छौँ हामी चाहिँ। रजरको यो चाहिँ दृश्य हो, बजार हो यो चाहिँ है, रजरको बजार हो। एकदम राम्रो भएको छ, फिनिसिङ नै भइसकेको छ बाटो। अब मार्किङ र बिरुवाहरू रोप्नु बाँकी छ धेरै नै ठाउँमा चाहिँ। भएपछि त धेरै राम्रो हुनेछ है। यो नारायणघाट बुटोल सडकको चाहिँ एकदम फिनिसिङ भएपछि त एकदम बवाल हुनेछ है। यो चाहिँ बाटो चाहिँ सरर 2.5 घन्टामै नारायणघाट 2 घन्टामै पुगिन्छ होला नारायणघाट बुटोल चाहिँ है। यति बवाल भएको छ है बाटो चाहिँ। अहिले चाहिँ यो चाहिँ झरे खोलाको हो। झरे खोलामा नि दुईवटा पुल छ होइन। यस्तो बवाल छ। पुरानो पुल चाहिँ अलिकति मर्मत गर्नुपर्ने भएछ होइन। पुलमाथि चाहिँ अलिअलि बिग्रेको छ, मर्मत गर्नुपर्ने भएको छ। अहिले चाहिँ यति राम्रो भएको छ। अब फिनिसिङ भएपछि त कुरै नगरौँ। यो बुटोल नारायणघाट सडक चाहिँ एकदम राम्रो छ है, एकदम राम्रो हुनेछ है। अब डाउन्ने मात्रै चाहिँ अब थोरै बाँकी छ। अब धेरै नै काम भइसकेको छ। डाउन्नेमा नि ढलान धेरै नै ठाउँमा भइसकेको छ होइन। हजुरहरूले अर्को भिडियोमा नि देख्नुभएको छ होला, भिडियो हेर्नु होला कतिको काम भएको छ है। यो चाहिँ अब बेलुवा आइपुग्ने है। हामी चाहिँ बेलुवाको पुल हो यो चाहिँ। यो ठाउँमा नि एकदम राम्रो भएको छ होइन। एउटा बाटो तल एउटा बाटो तल माथि भएको छ। यसमा चाहिँ अब बोट बिरुवा लगायो भने एकदम राम्रो देखिन्छ होला है, त्यस्तै लाग्छ। अब बोट बिरुवा लगाउनको लागि रेडी गरिसकेको छ। धेरै ठाउँमा चाहिँ काम एकदम यो ठाउँमा नि अलिअलि मार्किङ गरेको रहेछ होइन, स्याम्पल गरेको होला। साइड साइडमा तोरी फुलेको एकदम राम्रो देखिएको छ है।
अहिले चाहिँ भेडाबारी, हामी भेडाबारी कटिसकेको छौँ। अब थुम्सीतिर लाग्दैछौँ हामी नारायणघाटतर्फ। कावासोतीदेखि नारायणघाटसम्म चाहिँ फाइनल पिच भइसकेको छ। खुसीको खबर हो यो चाहिँ। पहिला चाहिँ एकदम दुःख पाइयो, अहिले चाहिँ धुलो नखाइकन सरर नारायणघाट जान सकिनेछ। हामी चाहिँ एकदम राम्रो छ अहिले चाहिँ। अहिले थुम्सीको जङ्गल आइपुगेको छौँ हामी। थुम्सीको जङ्गलमा नि दुई साइडमै भइसकेको छ काम। अब चाहिँ अब मार्किङ र बोट बिरुवा लगाउन मात्रै बाँकी छ। एकदम राम्रो भएको छ होइन। थुम्सीको जङ्गल पनि पहिला एक साइड मात्रै भएको थियो भने अहिले दुई साइडमा काम भइसकेको छ। अनि गैँडाकोट साइडमा नि दुई साइडमा चाहिँ काम भइसकेको छ। यो चाहिँ थुम्सीको जङ्गलै कावासोतीदेखि पर्दाखेरि अगाडि यो जङ्गलपछि हामी गैँडाकोटतर्फ लाग्दछौँ। हामी चाहिँ एकदम राम्रो भएको छ है थुम्सीको जङ्गलको। यसमा पनि अब पुलमाथि नै पिच गरिसकेको छ, नत्र भने एकछिन त गद्रा गद्रा थियो, राम्रो गराइसकेको छ है। हामी जङ्गल चाहिँ यहाँ थुम्सीको जङ्गल कटिसकेछौँ। हामी चाहिँ साइडमा चाहिँ हनुमानको मन्दिर छ, दर्शन गर्नको लागि राम्रो ठाउँ हो यो पनि, घुम्नेको ठाउँ हो एकदमै। अहिले चाहिँ थुम्सीको बजार कटिसकेको छौँ अनि हामी गैँडाकोटतर्फ लागिरहेछौँ। यो चाहिँ दुई साइडमै एकदम राम्रो काम भएको छ। यो चाहिँ जयश्री पुलमा नि दुई साइडमै हिँड्न मिल्ने भएको छ। दुइटै पुल सुचारू भइसकेको छ। अहिले चाहिँ कावासोतीदेखि डन्डासम्म, डन्डादेखि नारायणघाटसम्म चाहिँ सरर धुलो नखाइकन चाहिँ हामी चाहिँ हिँड्न सक्छौँ। यति राम्रो भएको छ। यो चाहिँ गैँडाकोटमा चाहिँ हामी चाहिँ थुम्सीको ठाउँ कटेपछि यो चाहिँ जयश्रीको पुल आइपुगेको छौँ। यो गैँडाकोटको जयश्री पुल हो। दुई साइडमा चाहिँ गाडी चलिसकेको छ, एकदम पुल पनि भइसकेको छ। अब थोरै अलिकति मर्मत गर्नुपर्ने भएछ एक साइडको पुल। अब गाडीहरू रङ साइडबाट आउँछ, अब के गर्ने है। यसलाई चाहिँ रङ साइडबाट चाहिँ हिँड्न भएन। अब चाहिँ फिनिसिङ भइसकेको छ, युटर्नहरू लिनपर्छ रङ साइडबाट। यो साइडमा चाहिँ मकैहरू पोलेर चाहिँ राखेको हुन्छ खानको लागि, एकदम राम्रो छ मकै, हरियाली मकै खानको लागि चाहिँ गैँडाकोटको यो चाहिँ ठाउँमा चाहिँ एकदम पाउँदछ होइन। अहिले चाहिँ गैँडाकोटमा हामी हिँडिरहेछौँ। कावासोतीबाट यात्रा सुरु भइसकेको थियो हाम्रो। एकदम रमाइलो बाटो छ, यात्रा गर्दा सहज छ, यात्रीहरूलाई एकदम आरामदायक छ, धुलो नखाइकन। पहिला चाहिँ बुरुक बुरुक उफ्रेर जानुपर्छ भने अहिले चाहिँ सरर कावासोतीदेखि नारायणघाटसम्म चाहिँ आनन्द छ है। बाटो एकदम राम्रो छ, एकदम बवाल है। ठाउँ ठाउँमा मार्किङ पनि गरिसकेको छ होइन। अहिले चाहिँ चेक गरेको होला है। अहिले चाहिँ हामी गैँडाकोटको अब पुल नजिकै आइपुगेका छौँ। हाम्रो नवलपरासी र चितवन छुट्टिने ठाउँ चाहिँ हाम्रो चाहिँ यो पुलबाट छुट्टिने छ, नारायणी पुलबाट चाहिँ। अहिले चाहिँ महोत्सव लगाइरहेको छ होइन। महोत्सवको गेट पनि